दर्शकवृन्द नमस्कार। जलस्रोत तथा सिँचाइ विभागबाट तयार गरिएको यो सिँचाइ टेलिभिजन कार्यक्रममा म कार्यक्रम प्रस्तोता राजेन्द्र कुमार थापा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, यो सिँचाइ टेलिभिजन कार्यक्रम मार्फत हामीले नेपाल अधिराज्यभित्र रहेका विभिन्न सिँचाइ प्रणालीहरूको अवस्था, सिँचाइको उपलब्धता र सिँचाइका गतिविधिहरूलाई समेटेर तपाईँहरूमाझ पस्कने गरेका छौँ। सोही क्रमको सिलसिलामा आज हामी राजापुर सिँचाइ प्रणाली बर्दिया अन्तर्गत रहेको खैर चन्दनपुर मानपुर टपरा राजापुर सिँचाइ प्रणालीको कमान क्षेत्रभित्र उपस्थित भएका छौँ। हामीले यहाँबाट ड्रोन क्यामेरा र भिडियो क्यामेराको प्रयोग गरी सर्वेदिशे छायाङ्कन गरी तपाईँहरूमाझ पस्कने छौँ।
बर्दिया जिल्लाको राजापुर क्षेत्र चारैतर्फ कर्णाली नदीले घेरिएको एक उर्वर टापु हो, जसलाई नेपालको अन्नको भण्डार पनि मानिन्छ। कर्णाली प्रदेशको खाद्य सुरक्षामा महत्त्वपूर्ण योगदान गर्दै आइरहेको यस क्षेत्रका कृषकहरू पनि निकै मेहनती छन्। यो क्षेत्र नेपालकै दोस्रो ठुलो नदी कर्णालीको चिसो पानीबाट सिन्चित छ। धान उत्पादनका लागि प्रख्यात राजापुर क्षेत्रमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धानको सुपरजोन पनि सञ्चालनमा रहेको छ। आजभन्दा करिब 121 वर्ष अगाडि कृषक स्तरबाट सञ्चालनमा ल्याइएको नेपालकै ठुलो र एसियाको तेस्रो ठुलो सिँचाइ प्रणाली अन्तर्गत पर्ने राजापुर सिँचाइ प्रणालीको गौरवमय इतिहास रहेको छ। राजापुरवासीले आफ्नो पुरानो झालापाता, देशावर प्रथा र परम्पराबाट सञ्चालन गर्दै आइरहेको यस प्रणालीलाई भरपर्दो पानीको व्यवस्थापन गर्न, खेतीयोग्य जमिन र मानव बस्तीलाई नदीको अनियन्त्रित कटानबाट बचाउन साथै राष्ट्रिय निकुञ्ज एवं सामुदायिक जङ्गललाई अतिक्रमण हुनबाट बचाउने उद्देश्यका साथ राजापुर सिँचाइ व्यवस्थापन कार्यालयले कार्य गर्दै आइरहेको छ। आजको कार्यक्रममा हामी राजापुर सिँचाइ प्रणालीको विद्यमान अवस्थाका साथै समस्या र चुनौतीमा केन्द्रित भएर यहाँका जल उपभोक्ता समितिका पदाधिकारी, कार्यालय प्रमुख साथै इन्जिनियरसँग भलाकुसारी गरी जानकारी गराउने कोसिस गरेका छौँ। राजापुर सिँचाइ प्रणालीको कमान क्षेत्र 16,000 हेक्टर भए पनि हाल 14,000 हेक्टर जमिनमा मात्र सिँचाइ सेवा सुविधा पुगेको छ। समग्रमा राजापुर सिँचाइ प्रणाली भनेर चिनिने यो सिँचाइ प्रणालीमा चारवटा शाखा रहेका छन्, जस अन्तर्गत बुढीकुलो, खैरी चन्दनपुर, मनाउ कुलो र मानपुर टपरा शाखा पर्दछन्। यी चारवटा शाखालाई नै समग्र रूपमा राजापुर सिँचाइ प्रणालीको रूपमा चिन्ने गरिन्छ। चारवटा शाखामध्ये बुढी कुलोले सबैभन्दा बढी क्षेत्रफलमा सिँचाइ सेवा दिँदै आइरहेको छ। बुढी कुलोमा आउने पानी कहिले गेरुवातर्फ त कहिले कर्णालीतर्फ भङ्गालो बढ्दै जाँदा हेडोक्समा पानीको बहावमा प्रभाव पर्ने गरेको छ। एडिबीको दोस्रो चरणको सहयोग प्राप्त भइदिए यसलाई व्यवस्थित गर्न सकिन्छ कि भन्ने आशामा यहाँका कृषकहरू रहेको पाइन्छ। त्यस्तै पश्चिमपट्टिको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको पानी सञ्चालनमा आएपछि र पूर्वपट्टि ढिलबाट लालमटियासम्म जोड्दाखेरि मनाउ खैरी टपरा चन्दनपुरसम्मको समस्या समाधान हुने विचार राख्छन् बुढी कुलोका अध्यक्ष सोमप्रसाद चौधरी।
हाम्रो बुढी कुलाको जुन 10,400 विगतको सिँचाइ योजनाको लगत रहँदा रहँदै पनि के भन्छन् अब चाहिँ त्यहाँ पानी के भन्छन् अब चाहिँ कहिले गेरुवातिर, कहिले कर्णालीतिर, कहिले के भन्छन् कता कता के भन्छन्, कहिले सुक्खा हुने, कहिले बाढी हुने, यो चाहिँ समस्या के भन्छन् एकदम चाहिँ एक नम्बरको समस्या रहेछ। र साथसाथै अहिले जुन हाम्रो राजापुर सिँचाइ योजना अथवा के भन्छन् एडिबी ब्याङ्कबाट आउनुभएका अहिले चाहिँ दोस्रो चरणको अहिले चाहिँ त्यसलाई के भन्छन् अब चाहिँ डेलिकेसन अब सेकेन्ड फेजको हल्ला सुन्दाखेरि हामी चाहिँ पटक पटक डेलिकेसन पनि गयौँ। अब चाहिँ बल्ल तल्ल के भन्छन् किसानहरूको समस्या समाधान हुन्छ कि भनेर हामी चाहिँ विश्वास लिएका छौँ। हाम्रो चाहिँ मूल मुहान उखडिएको चाहिँ मुहान छ।
त्यहाँ चाहिँ के भन्छन् जबसम्म हामी के भन्छन् पश्चिमको किनारबाट के भन्छन् त्यो रानी जमरा सिँचाइ हाइवेमा नजोड्दा हामीलाई के भन्छन् यस्तै नै यथावत के भन्छन् अब चाहिँ समस्या समस्या हुन्छ। र यता चाहिँ पूर्वको डिलबाट के भन्छन् हाम्रो लालमाटीसम्म त्यो चाहिँ जोड्दाखेरि के भन्छन् मैले के सोचेको छु भने के भन्छन् मनाउ टपरा खैरले पनि के भन्छन् त्यो समस्या समाधान हुन्छ कि भनेर के भन्छन् मैले चाहिँ आफ्नो बुद्धि अथवा के भन्छ आफ्नो चाहिँ कल्चरको नाताले अथवा के भन्छन् अब सिँचाइको अगुवा भएको नाताले चौधरी, त्यसै कारणले मैले चाहिँ त्यो पटक पटक म चाहिँ भन्दै गएको छु। र जुन अहिले बनेको चाहिँ मुहानबाट अब पानी आउँछ, तर के भन्छन् कहिले कर्णालीतिर जाने डर हुन्छ, कहिले चाहिँ उता चाहिँ गेरुवातिर जाने हुन्छ। यो बल्ल पहिला पुरा पानी के भन्छन् गेरुवामा थियो, अनि पछि के कति कारणले के भन्छन् अब चाहिँ यो कर्णालीमा बढी पानी आएको नाताले बुढी खोलाको चाहिँ 10-15 वर्ष के भन्छन् पानी यथावत नै के भन्छन् देखा हामी पाएका छौँ। सुरुवात मुहान मूल मुहानदेखि जबसम्म पानी ठिङ्गार नै के भन्छन् त्यो चाहिँ डेम हुँदैन भने हामी त के भन्छन् बालुवा पानी कम छानेर आउने अनि पछि बालु बढी आउने। त्यसै कारणले त्यो ठाउँमा के भन्छन् अब चाहिँ जबसम्म त्यो चाहिँ समस्या समाधान हुँदैन जबसम्म हाम्रो उपभोक्ताहरूले एकदम चाहिँ समस्याको समस्यामा घेरामा परिरहेको छ। इजेक्टर बनाइदिनुपर्छ।
बर्दिया जिल्लाको दुईवटा स्थानीय निकाय राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाको लगभग धेरै क्षेत्र यस प्रणालीको कमान क्षेत्र हो। यस अन्तर्गत कर्णालीको साइडको भङ्गालोबाट सञ्चालन भएको बुढीकुलो र गेरुवा साइडबाट तीनवटा मनाउ, खैरी र टपरा गरेर तीनवटा प्रणाली सञ्चालनमा रहेका छन्। यी सबै प्रणालीले राजापुर क्षेत्रको करिब 14,000 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याउँदै आएको छ। कृषक व्यवस्थित एसियाकै लगभग ठुलो व्यवस्थित सिँचाइ प्रणालीमा पर्ने राजापुर सिँचाइ प्रणालीमा पानी हुँदाहुँदै पनि विविध समस्या विद्यमान छन्। ती समस्या के के हुन् र तिनको समाधानको लागि राजापुर सिँचाइ व्यवस्थापन कार्यालयले के के पहल गरिरहेको छ त?
यो बर्दिया जिल्लाको चाहिँ हाम्रो स्थानीय निकायहरूमध्ये दुईटा स्थानीय निकाय चाहिँ त्यो हाम्रो कर्णाली र गेरुवाको बिचमा बनाएको टापु राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाको लगभग सबै क्षेत्र नै हाम्रो चाहिँ कमान्ड एरियाभित्र पर्छ है। त्यसमा चाहिँ हाम्रो राजापुर सिँचाइ प्रणाली अन्तर्गत चारवटा मेन सिस्टम छन्। एउटा बुढीकुलो सिँचाइ प्रणाली भन्ने छ, जस अन्तर्गत 11वटा ब्रान्च क्यानल छन् र जुन चाहिँ कर्णाली साइडको भङ्गालोबाट निक्लेको छ भने गेरुवा साइडमा चाहिँ मनाउ, खैरी चन्दनपुर र टपरा गरेर तिनवटा सिस्टम हाम्रो चाहिँ निकालेका छौँ र तिनीहरूको लगभग सबैको एरिया जोड्दा चाहिँ 16,000 हेक्टर कमान्ड एरियामा हामीले सिँचाइ दिइरहेछौँ र जसमा किसानहरूले तिनटै सिजनमा लगभग पानीको समस्या भए तापनि लगभग कहीँ पनि बाँझो नरहने गरी खेती उत्पादन गर्छन्, जसले गर्दा राजापुरलाई चाहिँ अन्नको भण्डारकै रूपमा अहिलेसम्म पनि परिचित, त्यही उसको परिचय त्यही थियो र त्यो कायमै छ अहिलेसम्म। भने यो राजापुर सिँचाइ प्रणाली चाहिँ एसियाकै लगभग सबैभन्दा ठुलो र एकदम फङ्सनल फार्मर्स म्यानेज्ड इरिगेसन सिस्टमको रूपमा यो परिचित छ र यसमा चाहिँ यति ठुलो प्रणाली हुँदाहुँदै राजापुर चाहिँ अन्नको भण्डार भन्ने जुन परिचय छ त्यसमा पानी पुर्याउनको लागि जुन निर्माण गरिएको प्रणाली हो, यो हुँदाहुँदै पनि यसका चाहिँ यावत समस्याहरू चाहिँ छन्, विद्यमानै छन् पहिलेदेखि नै। र यसको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ हाम्रो स्रोतमा पानीको सुनिश्चितता नै हो। जस्तो हाम्रो कर्णाली साइड र गेरुवा साइडमा चाहिँ हाम्रो गेरुवा साइडमा तिनवटा सिस्टम छन्, टपरा सिँचाइ प्रणाली, मनाउ सिँचाइ प्रणाली र खैरी चन्दनपुर। तिनीहरूमा चाहिँ बर्खायाम बाहेक हिउँदे र चैते बालीको लागि पानीको समस्या चाहिँ एकदमै कठिन छ, जसका लागि किसानहरूले पानी चाहिँ जहाँ जतापट्टि डाइभर्ट भएको छ त्यहाँसम्म पुग्नको लागि 1-2 किलोमिटर चाहिँ एप्रोच नहर चाहिँ उनीहरूले बेगारी भन्ने शब्द यहाँ युज गर्छन्, आफ्नै सेल्फ कन्ट्रिब्युसनबाट चाहिँ खनेर पानी ल्याउनु पर्ने हुन्छ। भने कर्णाली साइडबाट निक्ले बुढी कुलोमा पनि हिउँदमा पानीको मात्रा कम भए पनि यता जस्तो पानीको कठिनाइ चाहिँ उसले भोग्नु पर्दैन। त्यही भएर सबैभन्दा ठुलो समस्या भनेकै पानीमा स्रोतमा चाहिँ पानीको सुनिश्चितता हुनु पर्यो मुहानसम्म आइपुग्ने एउटा। दोस्रो, हामीले पानी लगिसके पछाडि पनि सिल्ट इन्ट्री चाहिँ यति धेरै हुन्छ वर्षायाममा भनेको खेती यत्रो उत्पादन हुने खेतीयोग्य भूमिमा सबै सिल्टले पुरिएको हुन्छ। त्यही भएर अहिले हामीले चाहिँ हरेक चारैवटा इन्टेकमा पानी मजाले दिन सक्यौँ र सिल्ट रहित पानी चाहिँ खेतीसम्म पुर्याउन सक्यौँ भने बाँकी सानातिना टुटफुट हुने समस्याहरूलाई छोड्दाखेरि हाम्रो सिस्टमलाई चाहिँ राम्रोसँग पर्फर्म गराउन सक्छौँ भन्ने लाग्छ। धेरै सानातिना मैले समस्याहरू भनिनँ। त्यही भएर हामीले अब गर्नुपर्ने काम भनेको एउटा स्रोतमा पानी चाहिँ सुनिश्चित गरौँ मुहानसम्म आइपुग्ने, दोस्रो सिल्ट रहित पानी पुर्याउनको लागि डिसिल्टिङ बेसिनको प्रोभिजन राखौँ र तेस्रो भनेको चाहिँ खेत स्तरका संरचनाहरूमा सुधार गरेर हाम्रो सिँचाइकै परिचय नै चाहिने मात्रामा, चाहिने समयमा, ठिक परिमाणमा, ठिक ठाउँमा पानी जुन दिनु भन्छ त्यो उद्देश्य पूर्ति गर्नको लागि वाटर म्यानेजमेन्टका कामहरू पनि गरौँ र खेत स्तरका संरचनाहरू निर्माणमा ध्यान दियौँ भन्ने चाहिँ लाग्छ मलाई।
कृषक स्तरबाट निर्माण भएको यस प्रणालीमा आवश्यक ड्रेन र स्केप नभएकोले वर्षेनी बालुवाले कुलो पुरिँदै जाँदा चाहे जति पानी कुलोमा आउन छोडेको छ। अघिल्लो वर्ष आएको बाढीले यहाँको धेरै खेतीयोग्य जमिन र कुलो पुरिदियो। झट्ट हेर्दा राजापुर क्षेत्र बालीले भरिभराउ भएको बेला हेर्न लायकको देखिन्छ। चारैतर्फ पानी र बीचमा उर्वरा भूमि तपाई हाम्रो आँखाले हेर्दा जस्तो सहज त्यो ठाउँमा छैन। आखिर यहाँको मूलभूत समस्या के हो त? यसको समाधान के हुन सक्छ?
पहिल्यैदेखि बनाएको कुलोमा ड्रेनहरू नभएको र पनफेकुवा र स्केपहरू नभएको हुनाले चाहिँ बलौटे माटो त्यहाँ थुप्रिनु र जुन हाम्रो कुलाको जुन नक्साङ्कन छ त्यो चाहिँ पुरिँदै जानु र पानीको जुन आउनुपर्ने पानी चाहिँ नपुग्नु। अहिलेकै अब बाढीले तपाईँको राजापुर क्षेत्रमा धेरै नोक्सानहरू गरायो। कसैको अब खाने बाँसका बाँस नै नबचाएर पनि गयो। दुईटा भँगालो भएको हुनाले एकातिर यदि नदी गयो भनेदेखि अर्को कुलो सुक्नु र अर्कोतिर गयो भनेदेखि फेरि अर्कातिरको चाहिँ मूल कुलो चाहिँ पानी नहुनु यसमा मूल समस्या। र यसलाई अझ पनि व्यवस्थित गर्नको लागि हामी त्यो रानी जमरादेखि एउटा के अरे प्राविधिक हिसाबले नहर यदि बन्यो भने सायद मलाई लाग्छ यो भोङ्रातप्पा नै एउटा उब्जनीको क्षेत्र भएको हुनाले अझ राम्रोसँग पानी पुगाउन सकिन्छ कि।
साधारणतया सिँचाइको क्षेत्रमा समस्याको कुरो गर्दा प्राय पानीको अपुगताको बारे मात्र कुरा उठ्ने गर्छ, तर पानी र बालीको सम्बन्धबारे कहिले चर्चा गरिँदैन। अब यी विषयमा बहस हुन जरुरी छ, किनकि बाली अनुसारको सिँचाइ र आवश्यकता अनुसारको पानीको प्रयोगबारे कृषकलाई बुझाउन नसक्दा पानी भएर पनि यी समस्या आउने गरेका छन्। यसका लागि पार्सलरी नक्सा सहित खेत स्तरका संरचना निर्माण गरी एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम मार्फत उत्पादन र उत्पादकत्व वृद्धिको बाटोमा लाग्न जरुरी देखिन्छ।
पानी र बाली बीचको सम्बन्ध स्थापना गरेर यो हाम्रो यो सिँचाइ प्रणालीलाई धेरै राम्रो बनाउन सकिन्छ। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने हामी एउटा पार्सियली म्याप तयार गर्नुपर्छ। पार्सियली म्याप भनेको के हो भने हरेक कुन खेतलाई कति पानी चाहिएको छ, कुन बालीलाई, त्यो आधारमा हामीले आफ्नो संरचनाहरू तयार गर्छौँ र चाहिएको पानी हामी आफ्नो गेटेड स्ट्रक्चरबाट हामी त्यो खेतसम्म पुर्याउँछौँ र त्यसको लागि हामीले आफ्नो खेत स्तरसम्मै संरचना बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ भइ नसकेको अवस्था छ। हामी चाहिँ त्यसमा लागि परेका छौँ। खेतसम्मै हाम्रो संरचना गइसकेपछि हामीले त्यहाँ गेटेड स्ट्रक्चर राख्छौँ र गेटेड स्ट्रक्चर राखिसकेपछि हामीले कुन संरचनाबाट कुन खेतमा कति पानी चाहिन्छ त्यो ठ्याक्कै मेजरमेन्ट गरेर पुर्याउँछौँ र त्यसको लागि हामीले क्यालिब्रेसन गर्नुपर्ने हुन्छ।
भौतिक संरचना बन्नु मात्र विकास होइन, यसलाई उत्पादनसँग जोड्न सक्यो भने मात्र लगानी गर्नुको सार्थकता हुन आउँछ। त्यसैले सिँचाइ सँगसँगै कृषकको चेतनाको स्तर उठाउँदै प्रविधिलाई आधुनिकीकरण र कृषिलाई व्यवसायीकरण गर्दै लैजानु जरुरी छ।
विकासलाई हामीले निर्माणसँग मात्रै जोड्यौँ। त्यो निर्माण जसको लागि गरिएको, जे उद्देश्यको लागि गरिएको, त्यो उद्देश्य पुरा भयो कि भएन भनेर विकासलाई जोडेनौँ हामीले। विकास निर्माण हुनासाथ विकास भयो भनौँ। यदि त्यो विकासले उद्देश्य पुरा गर्न सकेन भने त्यसलाई विकास मान्ने कि नमान्ने भन्ने कुरा पनि आउँछ। अब यदि त्यो कन्स्ट्रक्सनको हिसाबले त विकास भयो, अब त्यो विकासले चाहिँ जुन उत्पादकत्व, उत्पादन उत्पादकत्व बढाउने, सिँचाइको पनि बालीको पनि र कृषकको जीवनस्तर गराउने, आफूले खान मात्रै होइन विदेशीलाई खुवाउन समेत भनौँ न आफूले खाएर, यो उद्देश्य लिएर जबसम्म यो यदि हामीले लगानी हाम्रो त्यो उद्देश्य पुरा हुँदैन भने हामीले त्यसलाई विकास मान्न हुँदैन। अब यो कसरी गर्ने भन्ने कुरा त जुन सुरुवात पनि भएको छ, तपाईँले पनि अघि पनि जोड्नुभयो, हामी कृषिमा प्रपर व्यवस्थामा हरेक गरागरामा पानीको व्यवस्थापन गर्ने, यसलाई टेक्नोलोजीसँग जोड्ने, यो चाहिँ परम्परागतबाट लेबर बेसभन्दा पनि यो मेकानाइजेसन गर्ने, टेक्नोलोजीसित जोड्ने र त्यस पछाडि व्यवसायीकरण गर्ने र त्यसमा बिउ बिजन मल खाद भनौँ न मेसिनरी चाहिँ सबैको फ्युजन गराएर नै आधुनिकीकरण हुन्छ। यसमा जनचेतनाको पनि त्यत्तिकै महत्त्व हुन्छ, डाटाबेस हुन त्यत्तिकै जरुरी छ। कस्तो छ त डिमान्ड, कस्तो छ बाली, कस्तो हुन्छ, माटोको अवस्था के छ, पानीको अवस्था के छ, मलबिउको अवस्था के छ, मार्केटमा कुन चाहिँ हामीले ट्रेडमार्क लिन सक्छौँ। अब एडभर्टाइज मात्रै होइन, हामीले त ट्रेडमार्क लिन पनि छ, कस्ता कस्ता हुन्छन् भनेर कृषकहरूलाई पनि आधुनिक गराउन जरुरी छ। कृषकहरूलाई पनि त्यतापट्टिमा लैजान अति आवश्यक छ। हरेक बालीका उत्पादनका बिमा गरिदिने र त्यसलाई ग्यारेन्टी गरिदिने, छैन भने जलउपभोक्ता संस्था या त कोअपरेट रूपमा गएर होस् अथवा स्थानीय तहसँग एसोसिएट गरेर स्थानीय तहले नै जति उत्पादन गर्छ मिनिमम दर रेट सरकारले तोकेको यो हो, तैँले उत्पादन गर्न बेच्न सकिस् भने सकिस्, सकिनस् भने मैले किनिदिन्छु भनेर त्यो ग्यारेन्टी गरिदिएर हरेक स्ट्राटेजी अप्नाएर त्यो अगाडि ल्याउन अति नै जरुरी छ।
जल, जमिन र जनशक्ति भएपछि कृषिको व्यवसायीकरण गर्न सहज हुन्छ नै। कर्णालीमा पानी त छ, माटो पनि उर्वरा छ, तर भनेको समयमा भने जति पानी नपाउँदा यहाँका कृषक इच्छा भएर पनि व्यावसायिक खेतीमा लाग्न सकिरहेको अवस्था छैन। तथापि चैते धान र मकै खेतीमा यहाँका कृषक अगाडि बढिसकेको पाइन्छ। बाली सँगसँगै पानीको पनि उचित व्यवस्थापन गर्न सके यो ठाउँलाई साँच्चीकै अन्नको भण्डार बनाउन सकिन्थ्यो।
व्यावसायिक खेती भन्नेपछि अहिले पहिलाको भन्दा त अहिले यही चैते धान र मकैमा यो खालीको सिजनमा, यही सिजनमा बढी जोड दिइरहेछन् किसानहरू। त्यसमा पनि यस्तो छ सर, पानी पर्याप्त रूपमा नभएर किसानहरूले हिचकाइराखन्। जस्तै अब यही सालको हाम्रो यो गेरुवामा पानी छैन, कर्णालीमा पानी छ, हाम्रो मुहान फेरि गेरुवामा छ सर। त्यही हुनाले पानी पर्याप्त नहुनाले किसानहरू पर्याप्त रूपमा खेती गर्न हिचकिचाइराखन्। बाली सँगसँगै हाम्रो जल व्यवस्था पनि हाम्रो विभागले, सिँचाइ विभागले गरिदिएपछि सुनमा सुगन्ध हुन्थ्यो सर। खेती गर्न पनि जनता प्रोत्साहित हुन्थे। अब यही हो सबभन्दा त हाम्रो सर, हाम्रो नहर यथावत रूप भएन के, बर्खामा ठुलो पानी आइदिन्छ गेरुवामा, त्यसमा पानी आएर कुलो पुरिदिने, नहरी भट्काइदिने, नहर भट्काइदिने काम हुन्छ सर। अहिले यो अब यो सिजनमा पुरा सुक्खा छ हाम्रो, नदी नै सुक्खा छ। नदी सुक्खा भएपछि फेरि शाखामा कसरी पानी आओस्। त्यही हुनाले हाम्रो माग के छ, ओखरियैबाट जस्तै बुढी कुलाको मुहान छ, त्यहीँबाट हामीलाई व्यवस्थित ढङ्गले नहर चलाइदिएपछि हाम्रो पानी लाग्छ कि भन्ने सोच हो। आवाज जाओस् र हाम्रो व्यवस्थित ढङ्गले हाम्रो कुला चलोस्, हाम्रो जनताको माग यही हो। अब भन्न त गेरुवा यो राजापुर क्षेत्र अन्नको भण्डार भनिन्छ सर, तर अन्नको भण्डार त हो, तर पानी नभएपछि अहिले भण्डार रित्तिने अवस्थामा छ सर।
प्रकृति प्रदत्त राजापुरको उर्वरा भूमिलाई बचावट गर्दै कृषिको व्यवसायीकरण मार्फत यहाँका कृषकको जीवनस्तर माथि उकास्न सिँचाइले खडा गरेका पूर्वाधारहरूको संरक्षण, सम्वर्धन र प्रयोग गर्दै अगाडि बढ्न सके कृषिबाटै समृद्ध बन्न सकिन्छ। पुर्खाको विरासतलाई कायम राख्दै समयअनुकूल प्रविधिको प्रयोग मार्फत पानीको थोपा थोपालाई बुझेर आधुनिक र उन्नत प्रविधिको कृषितर्फ लाग्न भावी पुस्तालाई प्रोत्साहित गर्न जरुरी छ। पछिल्लो समय यातायात सञ्जालबाट समेत राम्रो पहुँच बनाएको राजापुर व्यावसायिक कृषिका लागि प्रचुर सम्भावना भएको उर्वर भूमि हो। कर्णालीको अनियन्त्रित कटानलाई नियन्त्रण गर्दै राजापुर सिँचाइका चारवटा प्रणालीलाई व्यवस्थित गरी समय अनुकूलको कृषि प्रणालीलाई अपनाउन सके राजापुरवासीको कृषिबाट सम्पन्न बन्ने सपना पूरा हुनेछ। यही बाटोमा अगाडि बढ्न यहाँका आम उपभोक्ता सफल रहून्, हाम्रो यही शुभकामना।
दर्शकवृन्द, यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव जिज्ञासा भए हामीलाई सेयर गरिदिनु हुन नभुल्नुहोला। पक्कै पनि आगामी दिनहरूमा तपाईँको सल्लाह सुझावहरूलाई समेटेर परिमार्जनसहित परिष्कृत रूपमा पस्कने कोसिस गर्नेछौँ। यति भन्दै आजको यो कार्यक्रमबाट म लगायत मेरा प्राविधिक साथीहरूलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।